संसद जननिर्वाचित प्रतिनिधिहरूको सभा कक्ष हो र संसदमा कानून निर्माण, संशोधनदेखि जनताका मसिना समस्याहरूको पनि समाधान खोजिन्छ। त्यसैले यसको मर्यादा र महत्व विशेष रहन्छ। तर पछिल्ला दिनहरूमा संसदमा केही अनौठो र फरक दृश्य देखिरहेका छन्। खास गरी प्रतिपक्षी दलका सांसदहरूले सभामुखमाथि प्रश्न गर्न अपनाएका शैली तथा सवाल जवाफले संसदमा अस्वाभाविक दृश्य देखिरहेका हुन्। प्रतिनिधि सभा नियमावली अनुसार संसदमा कुनै पनि विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री उपस्थित हुनुपर्ने नियमप्रति प्रतिपक्षी कठोर बन्दा संसदमा सांसद र सभामुख बीच नै दोहोरी चल्ने गरेको हो, जसलाई आम नागरिकले अस्वाभाविक भन्न थालिसकेका छन्। मुख्यतः पछिल्लो समय बदलिएको सत्ता समीकरणपछि बसेका संसद बैठकहरूमा यस्ता गतिविधि बाक्लै देखिँदै आएका छन्। गएको चैत 7 मा बसेको प्रतिनिधि सभा बैठकमा समय पाएका नेपाली कंग्रेस सांसद रामहरि खतिवड़ाले अर्थमन्त्रीको उपस्थिति बिना नबोल्ने अडान लिए।
प्रतिनिधि सभा नियमावली अनुसार पनि सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य छ। त्यसैले म मन्त्रीलाई बरु म पनि वेट गर्छु, उपस्थित गराउन अनुरोध गर्छु। यो परम्परा 2070 को संविधान सभामा पनि सम्बन्धित मन्त्री उपस्थित नहुँदा संसद स्थगन गरेर पनि मन्त्री उपस्थित भएपछि बैठक चलाउने प्रचलन छ, त्यतातिर ध्यान दियोस्।
प्रतिनिधि सभा नियमावली नै स्मरण गराउँदै मन्त्री उपस्थित नभएको बैठकमा आफू नबोल्ने अडान लिएका उनले सभामुखसँगै सवाल जवाफ गरेका थिए। उक्त समय अर्थमन्त्री राष्ट्रिय सभामा गएकाले उपस्थित हुन नसकेको तर केही समयपछि आउने भन्दा पनि सांसद खतिवड़ाले सभामुखसँग ठट्टा गर्दै लामै समय खर्चिए।
राष्ट्रिय सभामा जवाब दिने कार्यक्रममा प्रारम्भ भएकोले जानुभएको छ र जवाब सकिएपछि आइहाल्नुहुन्छ।
मैले बुझेँ, सम्बन्धित मन्त्रीको उपस्थिति त्यो मिलाउने काम सचिवालयको हो। मन्त्रीलाई कुन बेला राष्ट्रिय सभामा पठाउने, कुन बेला प्रतिनिधि सभामा पठाउने, प्रतिनिधि सभामा छलफल भइराखेको छ, त्यसलाई हामीले बनाउन सक्छौँ। सभामुख महोदय, आलो पालो गरेर प्रतिनिधि सभामा मन्त्रीको उपस्थिति चाहियो।
अब पर्खी बस्ने नै होला के आउँदै हुनुहुन्छ अर्थमन्त्रीज्यू?
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
यस्तै क्रियाकलाप संसदको पछिल्लो बैठकहरूमा पनि दोहोरिरहेको छ। यही जेठ 22 गते राजस्व र व्ययको अनुमानमाथि संसदमा भएको छलफलका क्रममा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अर्थमन्त्री खोजे। यदि मन्त्री नआएको अवस्थामा संसदमै उभिरहने चेतावनी दिएका लिङ्गदेनको पनि सभामुखसँग लामै दोहोरी चल्यो।
मन्त्रीज्यू त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ
कता हुनुहुन्छ?
त्यो अगाडि
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो।
अर्थमन्त्री
अर्थमन्त्रीज्यूलाई चाहिँ नि सुनाउन न हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने। सत्तापक्षको साथीहरूले त भेटेर सुनाउँदा पनि भयो, अस्ति मिलाएरै गरेको होला, गुनासो गरे पनि समर्थन गरे पनि। हामी बाहिरकाहरूले त यहीँ त हो सुनाउने, उहाँसँग यहीँ छलफल गर्ने,
मानेज्यू मैले बोलाउन लगाएको छु।
बोलाउँ, त्यसपछि कुरा गर्छु नि त, म आफ्नो कुरा राख्छु।
लिङ्गदेन र सभामुखबीच सवाल जवाफ भएपछि नेकपा एमाले सांसद दयाल बहादुर शाहीले उठेर आपत्ति जनाए। उनले संसदलाई दोहोरी हो कि सदन हो भन्दै प्रश्न गरेका थिए। बोल्ने समय पाएका सदस्यहरूले आफ्नो भनाई सरासर राख्नुपर्ने, तर केहीले अनेकौं तर्क गरेर सदनको मर्यादामा नै आँच ल्याएको उनको टिप्पणी थियो।
यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवडाबाट पनि त्यस्तै त्यस्तै भयो। कम्तीकम सदनको मर्यादा बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
तर एमाले सांसद शाहीको भनाइप्रति आपत्ति जनाउँदै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही प्रतिजवाफमा उत्रिए। एक राष्ट्रिय दलको संसदीय दलको नेता संसदमा बजेटमाथिको छलफलमा बोल्दै गर्दा मन्त्री खोज्नु दोहोरी नभएको भन्दै अन्य सांसदहरूलाई नियमावली पढेर आउन शाहीको आग्रह थियो।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ। हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको हुनाले अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ, यो दोहोरी होइन। संसद आँडे बलका आधारमा चल्दैन, नियमावलीले चल्छ। त्यो भावनाले संसदमा अर्थमन्त्री चाहिन्छ।
यो घटनापछि सभामुखले 15 मिनेटका लागि बैठक स्थगन गर्नु परेको थियो। अहिले पनि संसदमा विनियोजित बजेटमाथि छलफल जारी छ। मंगलबारको बैठकमा विभिन्न मन्त्रालयका शीर्षकमा छलफल गर्ने कार्यसूची थियो, तर त्यसमध्ये खेलकुद मन्त्री उपस्थित थिएनन्। यो विषयमा पनि प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनायो।
भर्खरै सभामुख महोदयले विनियोजन विधेयकमाथिको छलफल प्रारम्भ गर्नुभएको छ र केही मान्य सदस्यहरूले खर्च कटौतीको प्रस्ताव पनि गर्नुभयो। आज संसदमा विनियोजित विधेयकमाथि छलफलका मन्त्रालयहरू राखिएकामा युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय छन्। सम्बन्धित मन्त्रीको उपस्थित हुने व्यवस्था गरिएकोमा खेलकुद मन्त्रालयको मन्त्री उपस्थित भएको देखिन, त्यसैले बैठक स्थगित गरेर मन्त्री बोलाएर मात्र बैठक सम्पन्न गरियोस्, त्यतातिर सरकारको ध्यान जाओस्। सभामुख महोदय, मेरो आग्रह छ, मन्त्री बिना बैठक सञ्चालन हुन सक्दैन। जुन विषयमा हामी छलफल गर्दैछौँ त्यो विषयको मन्त्री उपस्थित नभइकन जवाफ दिनुपर्ने हुन्छ। संसदले उठाएका क्वेसन्सहरू जवाफ दिन मन्त्री उपस्थित हुनुहुन्न भने अरूले जवाफ दिएर हुँदैन। बैठक स्थगित गरियोस् सभामुख महोदय।
मंगलबारको संसद बैठकमा पनि मन्त्रीको उपस्थिति बिनै छलफल गर्ने विषयलाई कंग्रेसले अस्वीकार गरेपछि सभामुखले उक्त कार्यसूचीलाई हटाएका थिए। त्यसपछि मात्रै संसद निर्वाध रूपमा सञ्चालन भएको थियो। यसरी सरकार र संसद सचिवालयको कमजोरीका कारण मन्त्री उपस्थित नहुनु र त्यही विषयमा सांसदहरूले पनि मर्यादा नाघेर सभामुखमाथि सवाल जवाफ गर्नुले संसदको महत्त्वपूर्ण समय खेर जाने गरेको छ र संसदमै अस्वाभाविक दृश्य देखिने गरेको छ। यी परिदृश्यहरूले नेपालमा संसदको अनुशासन र प्रभावकारितामाथि समेत गम्भीर प्रश्न चिन्ह खडा भइरहेको टिप्पणी हुन थालेको छ।